ल नमस्कार, म तपाईहरुकै साथी सञ्जित लिम्बू, यानि कि श्रम संस्कृति पार्टीको इटहरी नगरको श्रम संयोजक अथवा नगर उपाध्यक्ष। यो विगत धेरै लामो समयदेखि हाम्रो सुरुवाती स्वतन्त्र नागरिक समाज पार्क बनाउने, यो चाहिँ नागरीक पार्क बनाउने चाहिँ निर्माण स्थल हामीले स्वतन्त्र नागरिक समाज इटहरी हुँदाखेरि हामीले सुरुवात गरेका थियौँ। र तसर्थ यो जुन खालको नागरीक पार्क बनाउँदै सवालमा हाम्रा यस निर्माणका लागि चाहिँ हाम्रा स्वतन्त्र नागरिक समाजको अध्यक्ष डेरराज गुरुङज्यू हुनुहुन्थ्यो र पछाडिबाट निर्माण समितिको संयोजक हाम्रो दिपेन्द्र घिमिरेज्यूलाई चाहिँ निर्माण समितिको संयोजक बनाएर यो कार्यक्रम सञ्चालन भएको। आज तपाईँहरूले देखिराख्नु भएको छ यो स्थिति, यो ठाउँहरू हेर्नुहोस्, लथालिङ्गै अवस्थामा छ। यो किन भएन, म साथीहरूलाई क्वेसन गर्न चाहन्छु। र हामी बिचमा स्वतन्त्र नागरिक देखि हामीले चाहिँ हर्क साम्पाङको महाअभियानलाई जोडेर स्वतन्त्र नागरिक समाज हामीले खडा गर्दै गर्दै यो काम गरियो र पार्टीमा परिणत हुँदाखेरि श्रम संस्कृति पार्टी बन्न पुग्यो। तसर्थ हामी दुई बिचको चाहिँ अलगले गर्दाखेरि उहाँले यो निरन्तर दिइराख्नु भएको थियो। यसमा विभिन्न आर्थिकहरू सहयोग आएका थिए, हामीले दिएका थियौँ, गरेका थियौँ। तर आज यो किन यसरी अस्तव्यस्त सुतिरहेको छ? म साथीहरूलाई यहाँबाट क्वेसन गर्न चाहन्छु, विरोध होइन। जुन कुरो तपाईँहरूले चाहिँ जिम्मा लिएर गरिसकेको कामलाई आज यसरी चाहिँ अस्तव्यस्तता बनाउनु ठिक होइन। जुन एउटा काम हामीले गर्न सकिँदैन भने भावी दिनमा हामीले के गर्न सकिन्छ? म तपाईँहरूलाई यहाँबाट प्रश्न भन्न चाहन्छु। साथीहरू, कुनै पनि काम गर्दाखेरि जिम्मेवारी पूर्ण रूपमा चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। श्रम संस्कृतिले जहिले पनि हुन नसक्ने काम कहिले पनि बोल्दैन, तर बोलिसकेपछि श्रम संस्कृतिले त्यो काम गरेर देखाउँछ। तपाईँहरूले यदि सक्नुहुन्न थियो, यसलाई चाहिँ यसरी चाहिँ ओझेलमा पार्नुहुन्थ्यो भने हामीलाई तपाईँहरूले चाहिँ ल साथीहरू हामीले सकेनौँ, तपाईँहरूको साथ सहयोग चाहिन्छ, तपाईँ हामी मिलेर यसलाई चाहिँ सुरुवात गरेको कामलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्नुभएको भए श्रम संस्कृतिले आज यो श्रमदाताज्यूहरू सबैजना मिलेर हातेमालो गरेर हामी यो जुन खालको चाहिँ एउटा परिकल्पना गरेको थियो दुबो थेरापी पार्क, नागरीक पार्क बनाउने भन्ने कुरा, यो हामी पुरा गर्न सक्थ्यौँ। तर आज हामीलाई दुःख लागेको छ। त्यत्रो सङ्घर्ष गरेर दसैँमा खाई तिहारमा खाई नखाई गरेर पनि हामीले देउसी खेलेको पैसाहरू आर्थिकहरू यसमा सहयोग गरेका थियौँ। आज तर सम्पन्न हुन नसक्दाखेरि दुःख लागेको छ साथीहरू। यो चाहिँ भोलि हामीलाई सिङ्गो इटहरीका नागरिकहरूले हामीलाई क्वेसन गर्न सक्छ कि यो नागरीक पार्क किन बनेन, होइन? तपाईँहरूलाई पनि जिम्मेवारी बोध होस् र मैले तपाईँहरूलाई सम्झाउन खोजिरहेको छु। अझै पनि केही बिग्रेको छैन, तपाईँहरू सक्नुहुन्न भने हामीलाई हस्तान्तरण गर्नुहोस्, हामी यसलाई गर्न तयार छौँ। तर तपाईँहरूले जिम्मा लिइसकेपछि यो काम किन अस्तव्यस्तता राख्नुभयो, यो कामलाई पुरा गर्न किन सक्नु भएन, यो म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु।
के छ अनि यो नागरीक पार्कको लागि चाहिँ तपाईँले कति सहयोग गर्नुभएको थियो कि थिएन?
यो यस्तो थियो, हामीले विभिन्न ठाउँबाट सबैले हातेमालो गर्दै हुनुहुन्थ्यो र यसमा मिस्किटी सिस्किटी झार्ने काम पनि गर्नुभएको थियो, होइन? पुरा नहुने काम किन गर्नु? र हामीले स्वतन्त्र नागरिक समाज इटहरीमा चाहिँ तिहारमा देउसी खेलेर सामाजिक कोषमा चाहिँ खडा गरेको सामान्य आर्थिकलाई मैले चाहिँ हामीले सामूहिक रूपमा अब यो नागरीक पार्क बन्छ भने त्यो कोर्सको पैसा पनि यसलाई पनि केही हकसम्म हामीले सहयोग गर्नुपर्छ भनेर हामीले नागरीक पार्कलाई भनेर चाहिँ रु 10,000 रुपियाँ दिएका थियौँ र अन्य साथीहरूले पनि गर्नुभएको थियो होला। तर त्यही 10,000 पैसा पनि आज कहाँ गयो, किन अस्तव्यस्तता रह्यो भन्ने कुरा हो क्या। यो जुन गरिएको काम पुरा हुनुपर्थ्यो भन्ने कुरा हो। साथीहरूलाई म यहाँबाट अझै पनि अनुरोध गर्छु, प्लिज,
खै त तपाईँहरूले भन्नुभयो देउसी भैलो खेलेर उठाएको पैसा र तपाईँहरूले सहयोग गर्नुभएको 10,000 पैसा आज खोइ कहाँ छ?
त्यही त यो कुरा हो। त्यो पैसा कहाँ गयो, किन चाहिँ पुरा गर्न सकिएन, होइन? त्यसलाई निरन्तरता दिएको भए आज त्यो 10,000देखि अर्को 10,000 आउँथे, अरू नागरिकले गर्थ्यो। नागरिकको विश्वास जित्न सक्नुपर्छ। श्रम संस्कृतिले त्यो भन्छ, जस्तो कि हर्क साम्पाङले बोलेको कुरा गर्छ भन्ने।
के हो यो स्वतन्त्र नागरिक समाज र श्रम संस्कृति पार्टीको भिजन एउटै होइन र?
यस्तो सुरुमा स्वतन्त्र नागरिक समाज कहाँबाट स्थापना भयो भन्दाखेरि धरानका मेयर हुँदा हुँदै हाम्रो हर्क साम्पाङज्यूको एउटा श्रम महाअभियानले चाहिँ निर्णय गरेर हामीले उहाँहरूसँग बसेर अब कसरी चल्ने त, श्रमदानलाई के नाम दिएर अगाडि बढ्ने त भन्दाखेरि धरानमा पनि स्वतन्त्र नागरिक समाज खडा भएको थियो र त्यसैको शाखा हामीले इटहरीमा पनि स्वतन्त्र नागरिक समाज खडा गरेर अब हामीले चाहिँ
त्यतिखेर चाहिँ स्वतन्त्र नागरिक समाजले के काम गर्थ्यो धरानमा?
धरानमा यस्तै श्रम अभियान, अब धरानमा त हाम्रो स्थानीय सरकार हुनुहुन्थ्यो, हाम्रा मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो त्यतिखेर, उहाँले त विभिन्न काम गर्नुभयो, धेरै ठुल्ठुला कामहरू गर्नुभयो एकदम श्रमदानबाट।
श्रमदानबाटै होइन त?
अब त्यसकै प्रेरणाले हामी पनि इटहरीमा चाहिँ स्वतन्त्र नागरिक समाज भएर हामी पनि यस्तै काम एकदम एकदम त्यही हो, हाम्रो अभियानै त्यही हो।
त्यही जुन धरानमा दियो त्यसै नै कपी पेस्ट गर्नुभयो तपाईँहरूले।
जस्तो हामीले यहाँका जसले जति फ्याफे गरे पनि स्वतन्त्र नागरिक समाजले हिजो हर्कवादीको भन्दै होइन गाना गाएर हिँडेको हामीलाई अझै पनि फुटेजहरू छन्। भनेपछि हामी हर्कवादको बाटोमै हिँडेका मान्छे हौँ, तर बिचमा के कता तालमेल नमिल्दाखेरि साथीहरू उछिटेर कता र कता पुगे, त्यो पनि ठिक छ, आफ्नो स्वतन्त्रता हो होइन, मन नपर्दाखेरि जान सक्यो, गर्न सक्यो। तर कुरा के हो भन्दाखेरि जुन बेला गरिएको काम त्यसलाई पुरा गर्न सकिँदैन भने कुनै पनि काम नगर्नु, जनतालाई अल्मलाउने काम गर्नु हुँदैन र भोलि यो जनताले क्वेसन गर्ने खालको माध्यम बन्न सक्छ। त्यसले गर्दा यो नागरीक पार्क बन्दाखेरि अहिले पनि यहाँका स्थानीयहरूले भन्दाखेरि हर्क साम्पाङकै मान्छेले गरेका हो है भन्ने खालको जान्छ। त्यसले गर्दा म साथीहरूलाई के भन्छु भने यो गर्न खोजेको काम पुरा गर्नुहोला है, होइन भने तपाईँहरू सक्नुहुन्न थियो भने हामीलाई जिम्मा दिनुभएको भए हामी गर्थ्यौँ, तर त्यो पनि तपाईँहरूले हस्तान्तरण गर्न चाहनु भएन, तपाईँहरू खुद आफै गर्छु भन्नुभयो, तर आज यो काम भएन। यसको लागि एकदम दुःख व्यक्त गर्न चाहन्छु।
कति महिना जस्तो भइसक्यो यो त उहाँहरूले निर्माण गर्छु भनेको?
यो त कैयौँ तपाईँको एक वर्ष डेढ वर्षै हुन लाग्यो नि यो सुरुवात गरेको। तपाईँको कहिलेकाहीँ अझै पनि देख्छु आएर यसो घाँस काटेको चाहिँ देख्छु कहिलेकाहीँ, तर त्यसले सम्भव हुँदैन। निर्माण छैन, हेर्नु न यस्तो जीर्ण अवस्था छ, जीर्ण अवस्था छ।
1.5 वर्ष भइसक्यो र पनि अझै पनि एउटा नागरीक पार्क निर्माण हुन सकेको छैन।
यहाँ स्थानीय नागरिक उहाँहरू दाजुहरूलाई पनि देखिराख्नु भएको छ। काम गर्नु यो होइन, काम गरेपछि निष्पक्ष गर्नुपर्छ। काम गरेर देखाएर मात्रै विश्वास नागरिकको जित्न सकिन्छ।
ल यति जुन अहिले इटहरी स्वतन्त्र नागरिक समाजले तपाईँहरूलाई श्रम संस्कृति पार्टी श्रमदाता जीवहरूले जिम्मा दियो भने तपाईँहरूले कति दिन कति हप्तामा सक्नुहुन्छ त?
हामी गर्छौँ, उहाँहरूले भन्नु पऱ्यो खोलेर, यो निर्माण स्थल हामीले बनाउन सकेनौँ, हामीबाट यो पार लागेन, तपाईँहरूलाई हामी हस्तान्तरण गर्छौँ, आखिर तपाईँहरू पनि यो अभियानमा हुनुहुन्थ्यो, तपाईँहरूले गर्नुहोस् भनेर हामीलाई एकचोटि चाहिँ आह्वान गरेर उहाँहरूले हामीलाई हस्तान्तरण गरिदिनु भयो भने यो काम हामी पुरा गर्छौँ। किनभने यो ट्र्याक भनेको यहाँ जनताले हेर्दाखेरि हामीले गरेकै भन्छ, किनभने हर्क साम्पाङकै मान्छेले गर्थे छोड्दे यो भन्छन्। तसर्थ त्यो पुरा गर्नको लागि उहाँहरूले सक्नु भएन भने हामीलाई जिम्मा दिन सक्नुहुन्छ, हस्तान्तरण गर्न सक्नुहुन्छ। होइन हामी नै गर्छौँ भन्नुभयो भने उहाँहरूलाई अझै हामी सहयोग गर्न सक्छौँ, सहयोग गर्छौँ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई सघाउन हामी आउँछौँ, त्यो भन्न चाहन्छु म उहाँहरूलाई।
भनेपछि यो इटहरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष को हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेरको हाम्रो इटहरी स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो डेराज गुरुङ हुनुहुन्थ्यो होइन।
उहाँलाई के भन्न चाहनुहुन्छ कि डेराजजीले चाहिँ होइन यो काम किन गर्नु सक्नु भएन? उहाँ कस्तो खालको व्यक्ति हो?
हो, उहाँले किन गर्न सक्नु भएन, म उहाँलाई यहाँ तपाईँको यो च्यानलबाट चाहिँ उहाँलाई प्रश्न सोध्न चाहन्छु, यो काम किन सम्भव भएन, किन गर्न सक्नु भएन, जिम्मा लिएपछि किन अधुरो छोड्नुभयो? र यसको निर्माण समितिको संयोजक फेरि हामीले यही इटहरी 2 शान्तिनगरकै तपाईँको चाहिँ दिपेन्द्र घिमिरेज्यूलाई हामीले निर्माण समितिको संयोजक पनि बनाएका थियौँ। उहाँहरूले किन यसलाई चाहिँ अधुरो छोड्नुभयो, हामी यहाँबाट प्रश्न क्वेसन गर्न चाहन्छौँ। यो अधुरो कामलाई तपाईँहरू कहिले सम्पन्न गर्नुहुन्छ, म यहाँबाट क्वेसन गर्न चाहन्छु। यदि तपाईँहरूले सक्नु भएन भने हात उठाइदिनुहोस् र हामीलाई हस्तान्तरण गरिदिनुहोस्, हामी काम गर्छौँ। नागरिकलाई आँखामा छल्ने काम नगर्नुहोस् प्लिज। म चाहिँ
हस्, तपाईँको आफ्नो धारणा विचार राख्नुभएकोमा धन्यवाद।
ओके, धन्यवाद। हस्।